आफूभित्र चाहिँ समाज र युवापनाको भनेको युवाको स्पिडमा देश जाओस् भन्ने हो। यद्यपि केही समय लाग्छ, तर जति समय लाग्छ त्यति दिनसम्म चाहिँ हामी युवा भएर नै काम गर्नेछौँ।
जस्तो हामी केही अलिकति हाम्रो जुन चुनावी क्षेत्र, जस्तो हजुरलाई धेरैजनामा युवा नेता केपी खनालज्यूले हाम्रो आवास हो, ढुकढुकी हो, आँखाको नानी हो भनेर जिताउनु भयो होइन, त्यो क्षेत्रका लागि तपाईँले यसो मनन गर्दा त्यहाँका जनताहरूले जुन माया छ तपाईँप्रतिको आत्मादेखि के छ त्यो क्षेत्रलाई यसो मनन गर्दा, जस्तै चुनाव सकेको 100 दिनसम्म अलिअलि चिनिने, 200 दिनमा अलि हराउने, 300 दिन 500 दिनमा हराउने भन्ने हुन्छ होइन जनताको आश, बुढाबुढी आमा दाजुभाइको के भन्नुहुन्छ उहाँलाई?
हजुर हजुर, त्यो क्षेत्रलाई छैन छैन, मेरो हिजो अघिल्लो गएको शनिबार मात्रै मैले मेरो क्षेत्रको काठमाडौँ बसोबास गर्ने हरेक नागरिकहरूसँग म आफू अन्तर्क्रिया पनि गरेँ र मैले चाहिँ आफ्नो क्षेत्रका पढ्न नपाएका एकदम अप्ठ्यारोमा परेका बालबालिकालाई राज्यले दिने भन्दा बाहिर रहेर पनि उहाँहरूलाई छात्रवृत्तिको कार्यक्रमहरू पनि ल्याएँ। आफ्नो क्षेत्रमा नेपालको सुदूरपश्चिमको पहिलो ट्रमा सेन्टर मैले आफ्नो क्षेत्रमा लिएर जाँदैछु, जो भनेको सुदूरपश्चिमको फर्स्ट टाइम चाहिँ एउटा ट्रमा सेन्टर बन्दैछ।
समाजसेवी युवा पनि भन्छन् नि हजुरलाई होइन?
म त सेवक नै हो, हेर्नुहोस्, अहिले पनि मान्ने होइन, अझै पनि सेवक हो।
हो नि।
म आशा गर्छु आगामी दिनमा पनि सेवक भएर हिँड्न पाउनेछु भन्दै मैले अर्को ठाउँमा जानुपर्ने भएको भएर आफ्ना कुरा।
अलिकति एउटा विषय जुन जस्तै 100 दिनमा विकास परिवर्तन भन्ने छ नि, प्रतिपक्षले केही गर्नै सक्नु भएको छैन, हुटुटी ल्याउनु भएको हुनुहुन्छ नि, यसलाई कसरी बुझ्नुहुन्छ?
हजुर, स्वाभाविक रूपमा प्रतिपक्षले भन्न पर्यो, आफ्ना आवाजहरू उहाँहरूले राख्न पर्यो, राख्न पाउनुहुन्छ र सरकार उहाँले राखे जस्तै आफूले पनि काम गर्न पाइरहेको छ।
सान्दर्भिक कुरा हो नि त यो त एकदम। त्यो चाहिँ प्रतिपक्षले चाहिँ हामीले विरोधै मात्रै गर्ने, हाम्रो यो मात्रै हो भन्ने उहाँहरूले त्यो काम गर्नुहुन्छ भनेर हजुर यसलाई कसरी राख्नुहुन्छ?
होइन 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 होइन, उहाँहरूको स्वाभाविकै हो, उहाँहरूले भन्नुपर्ने कुराहरू भनिरहनु भएको छ, राज्यले गर्नुपर्ने।
र आफ्नो चुनावी क्षेत्रका जनतालाई हजुरले चाहिँ जुन भोट दिएर यहाँ पुर्याउनु भयो, के कसरी मूल्याङ्कन गर्नुहुन्छ, कसरी सम्झिनुहुन्छ?
म अझै पनि उहाँहरूको सेवक भएर काम गर्न पाऊँ र मलाई यो मान्य हुनु पनि छैन।
फेरि पनि भोलि त्यो ठाउँमा जानु पर्यो होइन? छैन?
एक वर्ष मान्य भन्नाले मान्य भनेको नेता हुन छैन, सेवक भएर सेवक भएर काम गर्ने।
किन छैन भन्नुहोस्? देश बनाउनु परेन, देश कसले बनाउँछ? केपी खनालजीले आउनु भएन भने कसले बनाउँछ? देश बन्छ तपाईँ भएन भने?
देश त जसरी बन्नुपर्ने बन्दै जान्छ, विकासका कामहरू गर्ने हो होइन, प्रविधिलाई ल्याउने हो।
केपी खनाल भनेको त अब भविष्यको प्रधानमन्त्री हुन सक्ने मान्छे हो नि होइन?
त्यो त काम गर्दै गयो भने किन प्रधानमन्त्री चाहियो, देशको सेवक भए पुगिहाल्यो नि है। त्यस्तै समस्या छ, महिला दिदीबहिनीहरूलाई त्यस्तै समस्या छ, युवाहरू जुन बढ्दो बेरोजगारीले गर्दा त्यस्तै समस्या छ। यी समस्याका बावजुद पनि राम्रो परामर्शदाता नभएको कारणले गर्दा चाहिँ यस्ता अप्रिय घटनाहरू चाहिँ समाजमा घटिरहेको देखिन्छ। त्यस कारणले गर्दा चाहिँ मैले आज सदनमा उठाएँ र यसका लागि म निरन्तर लाग्नेछु। तपाईँहरूले पनि, आम नागरिकले पनि यसप्रति चाहिँ गहिरो यसमा अध्ययन गरिदिनु होला र जुनसुकै व्यक्ति पनि यसमा मेन्टल हेल्थ काउन्सिल अथवा मानसिक स्वास्थ्य परिषद बनाउनुपर्छ। यसमा चाहिँ विज्ञ साइकोलोजिस्ट हुनुहुन्छ भने मलाई चाहिँ सम्पर्क गर्न पनि अनुरोध गर्न चाहन्छु। नेपालमा साइकोलोजी पढ्ने टियु र केयुमा पढाइ हुन्छ, ब्याचलरमा पढाइ हुन्छ, मास्टरमा पढाइ हुन्छ। एउटा विडम्बना के छ भन्दा ब्याचलरमा साइकोलोजीको अध्ययन गराइन्छ, तर ब्याचलर पछि चाहिँ लाइसेन्स नपाउने कारणले गर्दा चाहिँ थुप्रै म जस्ता युवाहरू साइकोलोजी पढिसकेपछि ब्याचलर उनीहरू लाइसेन्स नपाइसकेपछि उनीहरू विदेशिनु बाध्यता छ। त्यस कारणले गर्दा पनि एउटा लाइसेन्सको सिस्टम ल्याएर साइकोलोजी पढ्ने जुन विद्यार्थी हुनुहुन्छ उहाँहरू पास आउट भइसकेपछि लाइसेन्सको एउटा प्रावधान गर्नुपर्छ। त्यो पनि यही काउन्सिलमा, जुन मैले भने मानसिक स्वास्थ्य परिषद मेन्टल हेल्थ काउन्सिलमा राख्नुपर्छ भन्ने मेरो चाहना छ र यसमा चाहिँ सम्पूर्णको साथ मिलोस्। आज मैले सदनमा यही बोलेको छु। म फेरि पनि भन्छु, हरेक दिन घटनाहरू घटिरहेका छन्। सहरमा घटना घटे आम सञ्चारले थाहा पायो, तर गाउँघरमा हरेक मानिसमा मानसिक रोगले व्याप्त छ। मनोचिकित्सकको निकै नै ठुलो आवश्यकता देखिन्छ। त्यसमा चाहिँ गाउँको आवाज पनि उठाउनका लागि सहर गाउँको दुइटै समेटिने खालको चाहिँ मानसिक स्वास्थ्य परिषद नेपालका लागि अत्यन्त आवश्यक छ। यसमा विज्ञ कोही हुनुहुन्छ भने पनि मलाई र सरकारसम्म पनि पुग्दिन अनुरोध गर्न चाहन्छु। धन्यवाद। Thank you.